यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, अहिले रास्वपाले जुन ढङ्गको उभार ल्याएको छ भन्नाले अब अस्ति बिहिबार प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन भयो र अहिले मतगणना धमाधम भइराखेको छ र अहिले तपाईँसँग संवाद गर्दा गर्दै 40 सिट हाराहारी उसले प्रत्यक्षमा जितिसकेको छ र अझै पनि 75-80 सिटमा ऊले अग्रता कायम गरिराखेको छ। 165 प्रत्यक्ष र समानुपातिक 110 सिट हो 275को। अहिले जसरी रास्वपाले उभार ल्याइराखेको छ नि, ऊ दुई तिहाईको लगभग उसले दुई तिहाई ल्याउने जस्तो निश्चित देखिएको छ। यसरी जसरी मानिसहरूले घन्टीमा मत ओहिर्याएको छ, यसलाई कसरी हेर्नुभयो? तपाईँले पनि सुरुमा रास्वपा नै पहिलो पार्टी बन्छ भन्ने हिसाबको आकलन गर्नुभएको थियो अथवा काङ्ग्रेस भन्नुभएको थियो, तर रास्वपातिरमै तपाईँको अलिकति जोड थियो। तर कङ्ग्रेस त अहिले राष्ट्रिय पार्टी मात्रै बन्ने जस्तो देखिएको छ। अब एमाले, नेकपा, अब प्रचण्ड नेतृत्वको प्रचण्ड संयोजकत्वको नेकपा त राष्ट्रिय पार्टी बन्न पनि अहिले मुस्किल सङ्घर्ष र जस्तो देखिएको छ। हर्क साम्पाङ पार्टी पनि राष्ट्रिय पार्टी बन्ने दौडमै छ। कसरी हेर्नु भएको छ रास्वपामा जुन ढङ्गको यो मत ओहिर्याइएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, अहिले चाहिँ के छ भन्दा पुराना दल विरुद्ध नयाँ दलहरूको एउटा चुनाव भए जस्तो देखिएको छ।
हजुर
यो हामीले केही समय अगाडिदेखि नै भन्थ्यौँ, नयाँ भर्सेस पुराना भने के भने हेर्नुहोस्, अब रास्वपाले पनि हामीले ठुलो दल हुन्छ र अब यता काङ्ग्रेस एमाले जस्ता स्थापित दलहरू यसरी लज्जास्पद होइन, हार जमानत जोगाउन गाह्रो पर्ने गरी अथवा चाहिँ राष्ट्रिय पार्टी नै हुन सङ्घर्ष गर्नुपर्ने गरी आउँछन् भन्ने मानेको थिएन।
हो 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 हो
त्यही भएर मैले चाहिँ बारम्बार के भनेको थिएँ भने रास्वपा पहिलो दल हुनसक्छ, नभए काङ्ग्रेस हुन्छ, तर एमाले तेस्रो हुन्छ र एमाले चाहिँ धेरै घाटा पुऱ्याउँछ र रास्वपाले फाइदा पुऱ्याउँछ भनिराखेका थिएँ।
हो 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 हो
तथापि अब हेर्नुहोस्, रास्वपाले एकदम दुई तिहाई बहुमतै ल्याउँछ भन्ने चाहिँ थिएन।
हो, होइन, यो निर्वाचन प्रणाली पनि हामीले भनिराखेको थियौँ, अलिकति गाह्रो छ भनेको थियो, तर मत त पुरै नेपाली जनताले उसैलाई मात्रै ओहिरा जस्तो देखियो नि त अहिले त है।
होइन, हेर्नुहोस्, अब निर्वाचन प्रणाली त समानुपातिक निर्वाचन प्रणालीको कारण जसरी दलहरू मिलेर चुनाव उठ्थे अथवा जनताले पनि यो 10 वर्ष दुईटा कार्यकाल चाहिँ कुनै पनि दललाई स्पष्ट बहुमत भनौँ दुई तिहाई त छोडिदिउँ, स्पष्ट बहुमत पनि दिएनन् र सरकार बनाउनलाई गठबन्धन गर्नु पर्यो।
हो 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 हो
यसले गर्दा यो समानुपातिक निर्वाचन प्रणालीमाथि पनि प्रश्न उठ्यो, संविधानमाथि पनि प्रश्न उठ्यो र अहिले दलहरूका गतिविधि जसरी एकले अर्कालाई चाहिँ सत्तामा धोका दिँदै फेरि सत्तामा जाने, बारम्बार सरकार परिवर्तन गर्ने, यही कारण जनता आजित भएका थिए र काङ्ग्रेस एमाले र माओवादी जस्ता दलका विकल्प चाहेका थिए।
हो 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 हो
त्यसले गर्दा हेर्नुहोस्, अब रास्वपा पनि दुई तिहाई नजिक आउने नै देखियो, दुई तिहाई नै आउने देखियो होइन।
हो
अब अनि तपाईँले अहिले भन्नुभयो जस्तो श्रम शक्ति संस्कृति पार्टी पनि हामीले चाहिँ के भन्थ्यो, क्षेत्रीय दलको रूपमा पूर्वमा केही प्रभाव पर्ला, तर पनि यो चाहिँ ठुलो राष्ट्रिय पार्टी पनि नहोला र चुनाव जित्न गाह्रो पर्ला भने उसको पनि एउटा त्यो पूर्वतिर उभार र क्रेज आयो होइन।
हो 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 हो
यसले गर्दा के देख्यो भने हेर्नुहोस्, मधेसवादी दल त आज क्षेत्रीय दलहरू सबै हराए नि होइन, नत्र एकताका मधेसमा चाहिँ अब दुई तिनवटा मधेसवादी दल उदाइसकेका थिए, राष्ट्रिय पार्टीका रूपमा नि आए होइन।
हो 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 हो
अब राष्ट्रिय पार्टीका रूपमा आएका आज दलहरूको अस्तित्व गयो।
हो हो
त्यसकारण के छ भन्दा यो क्षेत्रीय रूपमा रहेका दल त भोलि सधैँ यही रहँदैनन्, हेर्नुहोस्, राष्ट्रिय राजनीतिमै आउनुपर्छ।
हो
अब रास्वपा चाहिँ राष्ट्रिय राजनीतिमा ठुलो दलको रूपमा उदय भयो अहिले, ऊ चाहिँ किनभने राष्ट्रिय राजनीतिको मूल पार्टी अहिले भयो होइन, भयो नि होइन।
हो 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 हो
त्यसकारण काङ्ग्रेस एमालेलाई अब
भन्नाले हामीले यसलाई कसरी बुझ्ने? जनताले चाहिँ एकचोटि परिवर्तन चाहेको थियो र स्थिर सरकार, कम्तीमा अब संविधान संशोधन कुराहरू पनि के छ, जस्तो प्रत्यक्ष कार्यकारीको कुराहरू आएको थियो जेनजी आन्दोलन अगाडि, सुशासन कुराहरू थियो।
होइन परिवर्तन चाहेका
अब त्यो कुरा गर्न चाहिँ अब रास्वपालाई एक ढङ्गले जनताले जिम्मेवारी दियो होइन?
परिवर्तनको चाहना र काङ्ग्रेस एमाले माओवादीका दल र त्यसका नेतृत्वको कार्यशैली पद्धतिदेखि वाक्क दिक्क भएर उनीहरूले परिवर्तन खोजे। त्यो परिवर्तन हेर्नुहोस्, पहिला सङ्केत त दिए, रास्वपालाई एकैचोटि 21 सिट दिए, जुन राष्ट्रिय दल होइन एक सिट जित्न गाह्रो पर्ने अवस्थालाई एकैचोटि 21 सिट दिए, त्यो पनि पुराना दलका नेताहरूले बुझेनन् र उनीहरूले बार बार हेर्नुहोस्, अहिले त के छ भन्दा केपी ओलीले चाहिँ अब बालेनलाई लखेट्नाले बालेनलाई झन् चाहिँ राष्ट्रिय राजनीतिमा आउन र प्रधानमन्त्री हुने बाटो सहज भयो।
हो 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 सुरु हो हो
अब रवि लामिछानेलाई गगन थापाहरू, सूर्य थापाहरू एमाले लखट्यो जसरी, त्यसले गर्दा झन् रवि लामिछानेको क्रेज बढ्यो।
हो हो
अहिले हेर्नुहोस् त, रवि लामिछानेको अहिलेसम्मकै सर्वाधिक मत ल्याएर जितेका छन् होइन, पहिला दोस्रो तेस्रो चुनावमा।
हो हो पहिला 48,000, दोस्रोचोटि 53,000, अहिले 54,000।
भनेपछि यसले गर्दा के देखियो भन्दा रास्वपाको लहर अथवा जनतालाई एकचोटि परिवर्तन गरौँ, घन्टी बजाउँ भन्ने चाहिँ एउटा लहर जुन थियो त्यो आएर मधेसमा चाहिँ अब कि बार बालेन सरकारले काम गर्यो र अब केपी ओलीसँग बालेन चुनाव जाँदै मैले तपाईँ लगायत कतिपय मिडियामा भनेको थिएँ केपी ओली हार्छन्, बालेन जित्छन् होइन।
हो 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 हो
अब त्योभन्दा पनि के भने ओलीहरूले त के भने हाम्रो क्षेत्रमा केही आयो नि हार्दैन भने अब विभिन्न व्यक्तिले त त्यहाँ हेर्नुहोस् बाजी नै लगाए
हो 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 हो।
होइन। तथापि अब अहिले चाहिँ केपी शर्मा
बालेन त ठुलो अन्तरमा जित्दैछन् होइन, लगभग तपाईँको अन्तर्वार्ता मैले पब्लिस गर्दासम्म सायद उनी विजय घोषित भइसकेका पनि हुन सक्दैन हो।
चार दोबर चार दोबरले होइन।
4 दोबर
अब यहाँ पनि हेर्नुहोस् महेश बस्नेत मेरो चाहिँ अब प्रभाव एरिया भन्ने ठाउँ यहाँ पनि अब चार दोबर फरक पर्यो।
हो हो, राजीव खत्री र महेश बस्नेतको होइन।
किनभने मत त एउटै हुँदो रहेछ भन्ने कुरा यसले पुष्टि गर्यो, किनभने हिजो आएको मत आज रहँदो रहेछ होइन।
हो हो हो
अनि काङ्ग्रेस एमाले जस्ता दल हाम्रा सयौँ लाखौँ कार्यकर्ता छन्, हाम्रा कार्यकर्ता मात्रै सडकमा उतार्यो भने के हुन्छ भन्थे, आज तिनका कार्यकर्ताको अभिगत त देखियो होइन।
हो हो हविगत के भयो? हो हो
किनभने कार्यकर्ता जनता सधैँ एउटैको चाहिँ रैती हुँदैनन्।
होइन, एउटा निर्वाचन क्षेत्रमा त जस्तो एउटा पार्टीले 501 जनाको निर्वाचन परिचालन कमिटी बनाएको रहेछ, तर भोट चाहिँ 345 मात्रै आएछ। जबकि निर्वाचन परिचालन भन्नाले उनलाई जिताउन भनेर 501 जनाको कमिटी बनाएको, तीमध्ये सबैले हालेनछ उनलाई।
कमिटीले बनायो त्यो अवस्था छ। र हेर्नुहोस् अन्त पनि के छ भन्दा जो प्रचार प्रसारमै हिँडेका छन् एमाले काङ्ग्रेसका, तिनले चाहिँ भोट हाले होलान् होइन, कति त तिनले पनि हालेनन्, देखाउनको लागि गए।
ओहो हो
तिनको परिवार र छोराछोरीले सबै घन्टीमा हालिदिए।
ओहो अनि
काङ्ग्रेस एमालेकै खाँटी मान्छेका परिवारले पनि विदेशबाट छोरीले फोन गरे, यहाँ छोराछोरीले भने। अनि यो ठुलो भूमिका चाहिँ जेनजी आन्दोलन, जसरी जेनजी आन्दोलन पछि पनि एमालेका नेतृत्वहरूको हुङ्कार त्यो बदलिएन, उनीहरूको घमण्डपन त्यो त्यागिएन, यसले गर्दा मान्छे झन् यिनीहरूप्रति नकारात्मक भावना राखेर एमालेलाई मैले चाहिँ त्यहीदेखि यो तेस्रो दल हुन्छ भने, अब यसलाई त के भने तेस्रो दल पनि होइन।
हो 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 हो
हेर्नुहोस् यो त श्रम शक्ति संस्कृति पार्टी, माओवादी, एमालेको होइन समान हैसियत हुने भयो, काङ्ग्रेस दोस्रो हुने भयो, त्यो हामीले त्यो धेरै हारे पनि दोस्रो हुने भयो होइन।
हो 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 दोस्रोमा चाहिँ आउने भयो।
अब यहाँ त के भने प्रतिपक्षमै को बस्ने, प्रतिपक्ष नै को हुने अवस्था एउटा सिर्जना भयो।
हो, प्रतिपक्षी भए पनि एकदमै कमजोर प्रतिपक्षी हुने भयो होइन।
प्रतिपक्षको त त्यति सशक्त भूमिका नि नरहने भयो, त्यो नाम मात्रको प्रतिपक्ष
हो, बरु हर्क साम्पाङले चाहिँ खबरदारी गर्न सक्ने अवस्था आयो अब होइन।
होइन। अब खबरदार गर्ने हेर्नुहोस्, चुनाव नहारे भए एउटा महेश बस्नेत थिए यो उसलाई खबरदारी गर्ने, बालेन रविको अब भनौँ नयाँ शक्तिको सरकारलाई, अर्को हर्क साम्पाङै हो होइन।
ए हो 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 हो
अब अरू कतिपय व्यक्ति अब चुनाव हारे, जस्तो गगन थापा होइन, लगभग हारे नि अब
हो लगभग हारे उनी पनि होइन। भन्नाले होइन, हेर्नुहोस् त गगन थापा समेत किन, जस्तो उनी त वृद्ध नेता शेरबहादुर देउवालाई चुनौती दिएर विशेष महाधिवेशन नेतृत्वमा आए, गगन थापा जहाँ गयो त्यहीँ जस्तो रवि बालेनको जस्तो क्रेज जस्तो देखिया थियो, गगन पक्ष पनि त्यही थियो।
थियो
सर्लाहीमा गयो, ठुल्ठुलो आमसभा जनकपुरमा गऱ्यो, त्यस्तै आमसभा हुन्थ्यो, तर मतमा यिनी पछाडि पऱ्यो। किन पछाडि पऱ्यो, के लाग्छ यहाँलाई?
होइन। हेर्नुहोस् हामीले पनि एउटा 7 सालदेखिको प्रजातान्त्रिक पार्टी र त्यहाँभित्रको प्रजातान्त्रिक नेतृत्व परिवर्तन भएपछि काङ्ग्रेसको चाहिँ क्रेज यस्तो घट्छ भन्ने मानेका थिएनौँ र काङ्ग्रेस सम्भवतः पहिले पनि हुनसक्छ, नभए दोस्रो हुन्छ भनिराखेका थियौँ होइन।
गगन थापा किन पछाडि पऱ्यो? हो हो हो
तर तपाईँले अहिले भने जस्तो त्यति हुँदाहुँदै पनि काङ्ग्रेसलाई विगतको एमालेसँगको बार बार समीकरण र चाहिँ प्रचण्डसँगको बार बार सरकारमा जानुले अब यो कम्युनिस्टकै सङ्गतले चाहिँ त्यो काङ्ग्रेस पनि सिद्धियो होइन।
हो हो हो
यसलाई त्यसरी भन्न सकिन्छ, किनभने दुईटा कम्युनिस्ट पार्टीले यसरी घुमाए काङ्ग्रेसका शेरबहादुर देउवालाई, उनलाई यहाँ बस्न सक्ने पनि बनाएनन्, उठ्न सक्ने पनि बनाएनन्, उनीहरूको पार्टी पनि सिद्धाए र काङ्ग्रेसको पनि सिद्धाए।
हो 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 हो
यो एउटा के छ भन्दा खराब सङ्गत भयो भने आफू त बिग्रिन्छ बिग्रिन्छ, सङ्गत गरेलाई नि बिग्रिन्छ भन्ने अवस्थामा काङ्ग्रेस पुग्यो, बिगाऱ्यो।
हो एउटा बिग्रेको आलुले अरूलाई नि बिगार्छ भनेर त्यस्तै भयो।
अनि अर्को चाहिँ काङ्ग्रेसको कारण आर्जु देउवाको कारण होइन, होइन
यो अन्तर्घात भयो त्यहाँ होइन। हालै तपाईँलाई म अलिकति स्मरण गराउँ, जस्तो यो चुनावभन्दा अगाडि केही दिन अगाडि मात्रै गगन थापाले बोलेको थिए, म सुशासनको पक्षमा कायम गर्छु भन्नाले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्छु र भ्रष्टाचारको सुरुवात चाहिँ शेरबहादुर देउवा तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको छानबिन गर्छु, भ्रष्टाचारको छानबिन गर्छु, उहाँबाट चाहिँ सम्पत्ति शुद्धिकरणको होइन विषयमा अगाडि बढ्छु भनेर भन्नुभएको थियो। शेरबहादुर देउवाबाट भ्रष्टाचारको छानबिन गर्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो अभिव्यक्ति उहाँकै लागि महँगो पऱ्यो कि होइन?
होइन यहाँ
शेरबहादुर देउवाको पक्षले उहाँलाई भित्रभित्रै अथवा शेखर पक्षले उहाँलाई अन्तर्घात गर्यो कि यो?
होइन अहिले त त्यो देखिएन, त्यसरी अहिले भन्नुहुन्न। अहिले त हेर्नुहोस् पार्टीभित्र कसैले अन्तर्घात गर्यो भने उसले झुट बोलिरहेको छ, किनभने यो हुइम नै त्यो पार्टी जो भयो भने शेरबहादुर देउवा भए पनि बढाइदिन्थ्यो, गगन हुँदा त आएन भने त्यो शेरबहादुर देउवा होइन, मैले आर्जु चाहिँ जसरी आर्जुलाई चाहिँ अगाडि बढाउनुको लागि शेरबहादुर देउवाले सबै ओली र प्रचण्डसँग सम्झौता गर्दै सत्तामा बसे, त्यो कारण यो अवस्था आयो भनिराखे एउटा।
हो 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 हो
दोस्रो कुरा के छ भने काङ्ग्रेस एमाले भित्रको अहिले अन्तर्घातले हारे होइन, उनीहरूका पार्टी पद्धतिको सञ्चालन र पार्टीभित्रको अब गतिविधिका कारण जनताले नजिकबाट उनीहरूलाई निरुत्साहित खबरदारी गरिराखेका थिए, त्यो उनीहरूले सुनेका थिएनन्, त्यसको परिणाम अहिले उनीहरूले भोगेका हुन्।
हो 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 होइन, उनकै कार्यकर्ता पनि निरुत्साहित भयो, उत्साहित हुन सकेन है। हो हो
अहिले
अब त्यसो भए गगन के हो? अब यता नेतृत्वबाट पनि पराजित हुने, नेतृत्वबाट भन्दा पनि अब विशेष महाधिवेशन सभापति त भए तर जनताले अनुमोदन गरे जस्तो देखिएन। मान्छे उनलाई अब के छ, पार्टीबाट पनि नेतृत्व छाड्नको लागि नैतिक दबाब पर्न सक्छ यो चुनावमा पराजय हुने भएसँगै?
होइन, यो नैतिक दबाबको त प्रश्न आउँछ, तर संवैधानिक कानुनी हिसाबमा चाहिँ के हो भन्दा उनी वैधानिक रूपमा सभापति भएका छन् होइन, अदालतकै सबै मुद्दा हुँदा पनि त्यसलाई चाहिँ विशेष साधारण सभाको उसलाई मानेको छ।
हो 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 हो
त्यसकारण अब चुनाव हार्दैमा दलको नेताले अब त्यो कानुनी रूपमा छोड्नुपर्छ भन्ने होइन, तर नैतिक प्रश्न उठ्यो।
तर नैतिक प्रश्न त उठ्छ होइन? हो
नैतिक प्रश्न त हेर्नुहोस् एमालेका अध्यक्षमाथि पनि उठ्यो होइन, सम्पूर्ण त्यहाँ त हेर्नुहोस् अस्ति हामी जित्या भनेर फुर्ती गर्थे पार्टीभित्र, सबै पदाधिकारी त आज हारे चुनाव जनतामा।
हो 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 हो
मैले त्यही बेला भन्थेँ तपाईँहरू पार्टीभित्र 2300 मतदाताभित्र जितेर नफुर्किनुहोस् होइन, तपाईँहरू परीक्षण हुनु बाँकी छ, जनतामा परीक्षण हुँदा यसको परिणाम देखाउँछन् भनिराखेका थियौँ हामीले, त्यो अहिले देखाए।
हो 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 हो
र काङ्ग्रेसमा पनि हेर्नुहोस् देउबाहरू भएको भए त यही नै भन्दा बढी हुने हो, यही नै हुने हो, तर गगनहरू हुँदा नि फरक परेन। त्यो भने चाहिँ के भने काङ्ग्रेस एमाले माओवादी यति रुष्ट रहेछन् होइन, नेपाल कम्युनिस्ट पार्टी अहिले यति रुष्ट रहेछन् भन्ने कुरा देखाएर स्वतन्त्र पार्टीसँग एउटा आशा पनि बोकेर मान्छेले मतदान गरे, अब यी नयाँ युवा छन्, यी आयो भने केही गर्छन् भनेर।
हो हो हो
अर्को चाहिँ बालेनको क्रेजले पनि काम गर्यो होइन, अनि रवि लामिछाने यिनीहरूले जति लखेटे त्यति रवि झन् सहानुभूति र यिनीहरूले चाहिँ प्रचार प्रसार चाहिँ रास्वपाको र रवि लामिछानेको दलका नेताहरूले, दलका चाहिँ गगन ओलीहरूले नै गरे।
हो हो झन् प्लस पोइन्ट भयो होइन मतमा चाहिँ। हो हो मुद्दामा जुन ढङ्गको खेद्ने काम गर्यो उल्टो जनमतमा यता कन्भर्ट भयो होइन, जति खेदे उति जनताहरू आक्रोशित भएर उनीहरू विरुद्ध नै प्रहार भयो होइन मत चाहिँ।
भयो। त्यसको एउटा कारण के छ भने उनीहरूले पक्षपातपूर्ण तरिकाले खेदे क्या।
हो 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 हो
एमाले काङ्ग्रेसको लागि चाहिँ सहकारी ठगी मुद्दाबाट पनि उन्मुक्ति दिने होइन, अथवा उनीहरूलाई मुद्दै नचलाउने, चलायो भने पनि उनीहरूको साधारण तारिक हुने।
हो हो
रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध होइन, सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदिएर होइन अब यो थुनामा पठाउने र उसलाई चाहिँ अब हेर्नुहोस् अदालतमा पनि होइन मुद्दाको उसमा चाहिँ अब रवि लामिछानेलाई प्रक्रियागत रूपमा जाँदा पनि अन्याय भयो है भन्ने जनताले मानेका थिए।
हो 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 हो
त्यही कारण हेर्नुहोस् अस्ति अदालतसम्म आक्रमण भयो होइन, त्यसको एउटा कारण के भने जनताको असन्तुष्टि हो, त्यसरी हामीले बुझ्नुपर्छ, त्यो गर्नु हुँदैन थियो।
हो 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 हो
तथापि के छ भन्दा अहिले त हेर्नुहोस् राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू के भाष्य बनाएर हिँड्यो भने अब यो रवि सहकारी ठग, बालेनहरू चाहिँ लुसिफर विदेशी ट्याग लगाइदिएर फेरि पनि त्यही सत्तामा जाने र रगजग गर्ने जुन सपना देखाएको थिए त्यसलाई जनताले चकनाचुर पारिदिए।
हो हो
अर्को चाहिँ गगनले चाहिँ विशेष महाधिवेशनबाट फेरि पार्टी नआएको भए काङ्ग्रेस एमाले माओवादी मिल्ने अवस्था बन्थ्यो, तर त्यो पनि जनताले चुनाव चाहिँ उनीहरूलाई हराउँथ्यो।
हो हो अब के होला कङ्ग्रेसको भविष्य के होला भन्नाले अब गगन अब के छ फेरि अब यो कङ्ग्रेसको आधिकारिकता विषयमा त अब तपाईँ आफै कानुन व्यवसाय भएको हुनाले यो विषय आधिकारिकता विषयमा अझै पनि टुङ्ग्या छैन होइन, सर्वोच्च अदालतले विचार दिन्छ। कतै अब यता अब जनअनुमोदनबाट अब जनअनुमोदन नभए पछाडि गगन थापा जनअनुमोदन नभएपछि कतै फेरि शेरबहादुर देउवाकै पोल्टामा कङ्ग्रेसको नेतृत्व जाने हो कि अथवा अदालतले त्यो ढङ्गको अवस्था आउन सक्छ, अदालतले त्यो ढङ्गको निर्णय गर्न सक्छ अथवा के सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस् अहिले तत्काल त त्यो गर्ने अवस्था देखिन्न। एउटा कुरा चाहिँ के छ भन्दा अदालती प्रक्रियाबाट जाँदा पनि विशेष महाधिवेशनलाई मान्यता दिएर होइन अन्तरिम आदेश नदिए अवस्था छ।
हो हो
अब नेपाली काङ्ग्रेसको पूर्व संस्थापन पक्ष बाहिर बसिराखेको अवस्था त्यसले छ र उनीहरू भित्रै भएको भए त झन् भयावह हुन्थ्यो, यो एक दुई सिट पनि जित्दैन थियो होला होइन।
हो हो
अब गगनहरू आउँदा पनि त्यसले खासै प्रभाव परेन।
हो
त्यस कारण अब यसलाई चाहिँ नियमित महाधिवेशनमै गएर टुङ्गेला अब नेतृत्वको।
हो
अब यहाँ त हेर्नुहोस् अहिले के देखियो भन्दा काङ्ग्रेस एमालेको नेतृत्वको लागि झगडा गर्नु र त्यो नेतृत्व लिन खोज्नु नै अब चाहिँ उनीहरूको लागि पनि अभिशाप हो।
हो ए हो
किनभने अब पार्टी हेर्नुहोस् जसरी अहिले लज्जास्पद हार भएको छ नि, त्यसलाई उठाउनलाई धेरै छवि सुधार्नु पर्नेछ।
हो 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 हो
यिनै पुराना नेता, यिनै ओलीका कारण, यिनै देउबाहरू पछि आएर फेरि त्यो सुध्रिँदैन।
हो हो
गगनहरूले त सकेनन् होइन। अब त गगनले पनि बरु अरूलाई जिम्मा दिएर त्यो त्यसरी छवि सुधार्न हिँड्नु चाहिँ बरु हितकर हुन्छ।
होइन, यो निर्वाचनले त पहिलो पुस्ता दोस्रो पुस्तासम्म नै बढायो होइन। गगन थापा त एक ढङ्गले दोस्रो पुस्ता हो नि त, अब त तेस्रो पुस्ता पो अब राजनीति गर्ने जस्तो देखियो, 40-50 30-40 को हाराहारी।
होइन, एमाले काङ्ग्रेसमा त तेस्रो पुस्तालाई नै असर गर्यो, किनभने तेस्रो पुस्ता जुन जेनजी मुभमेन्ट पछि त सम्पूर्ण चाहिँ हेर्नुहोस् बरु रास्वपातिर बालेनतिर लागेका छन्, उनीहरू कोही काङ्ग्रेस एमालेमा छैन।
हो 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 हो
अहिले त तपाईँको हेर्नुहोस् नातिले चाहिँ बाबुआमालाई चाहिँ घन्टीमा भोट हाल भनिरहेको छ काङ्ग्रेस एमालेकै, भन्दा त्यो तेस्रो पुस्ता एमाले काङ्ग्रेस माओवादीप्रति आकर्षक होइन, अथवा त्यसको राजनीतिमा लागेर त्यसलाई भोट दिने पक्षमा त त्यो छैन।
हो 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 हो
त्यो बनाउन चाहिँ उनीहरूलाई के चुनौती छ भने अब हेर्नुहोस् एउटा रवि बालेन अब सम्मिलित अहिले सरकार, उसले दुई तिहाईको ठुलो अवसर पाएको छ।
हो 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 हो
जसरी 64 सालमा 63 विस्तृत शान्ति सम्झौतापछि 64मा माओवादी जसरी सत्तामा आइपुगेको थियो होइन, अब ठुलो दलको रूपमा, र उनीहरूले गर्न नसकेका कारण अहिलेसम्म माओवादी अब हेर्नुहोस् प्रचण्ड चाहिँ एक दुई सिट जितेर चित्त बुझाउनु पर्ने अवस्थामा पुग्यो, त्यो पनि लुक्दै भाग्दै उहाँ रुकुम पुगेर होइन, अब हरेक ठाउँमा
हो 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 हो। होइन, पुराना नेताहरूमा त उनी मात्रै भयो जित्ने होइन, प्रचण्ड मात्रै।
प्रचण्ड मात्रै भएर नि त्यसले के अर्थ किन राख्दैन भने अब हेर्नुहोस् न त्यो सशक्त प्रतिपक्ष हो होइन, न अब प्रचण्डलाई अब रवि बालेनहरूले सल्लाह लिएलान् तर प्रचण्डको सङ्गत गरेर साथमा लिएर जाँदैन, त्यो गयो भने फेरि उनीहरूको नि प्रचण्डले घुमाइ फिराइ फेरि दुर्दिनको दिन सुरु हुन्छ।
हजुर हजुर। प्रचण्डले त भनिसके नि, म अब यो अब उहाँहरूले झन्डै बहुमत अब दुई तिहाई नै ल्याउन खोज्नु भएको छ, त्यसको पनि म अभिभावक बन्न सक्छु, त्यसको पनि नेतृत्व गर्ने पर्ने अवस्था मलाई आउन सक्छ भन्न थालिसक्यो।
अब प्रचण्डलाई त के लाग्यो होला भने अब भोलि दुई तिहाई पुगेन भने म त्यहाँ सम्मिलित भएर सरकारमै पनि जान्छु भन्ने लाग्यो होला। फेरि प्रचण्डको चाहिँ के बानी रहेछ भने प्रचण्ड अथवा नेकपा अहिले पनि जित्या हेर्नुहोस्, माधव नेपाल पक्षहरू कोही पनि छैनन्, त्यो 10-11वटा गठबन्धन भएको मात्रै भयो होइन, प्रचण्डकै त्यहाँ ऊ छ।
हो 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 हो
त्यसले गर्दा के छ भन्दा काङ्ग्रेस भए पनि जानिने हो, एमाले भए पनि जाने हो, रास्वपा पनि जाने हो, तर लिनेले लिइदिनु पर्यो र सल्लाह लिनको लागि चाहिँ योग्य हो।
हो हो
अब पार्टीमै लिएर रास्वपाकोले त्यसो गर्नुहुन्न भन्ने कुरा चाहिँ अब म उनीहरूलाई व्यक्तिगत रूपमा नि सल्लाह दिन्छु होइन। र अब प्रचण्डलाई नै लिएर फेरि जान थाल्यो भने र रास्वपाले पनि एउटा प्रभावकारी काम गर्न सकेन भने उनीहरूलाई पनि चुनौती छ।
हो
त्यो गर्नतर्फ यिनीहरू गएनन्, अहिले त जान्छन्, त्यो हामीसँग भेटमा पनि अब भनेका छन् होइन।
हो
अब त्यसरी गएन भने फेरि यिनीहरूको पनि यही माओवादीको जस्तो हालत हुन्छ पछि।
हो हो हो
त्यस कारण अब राजनीतिक दल स्थापित हुने, भ्रष्टाचारको मामिलामा निर्मम भएर कारवाही गर्नेतर्फ र तपाईँको अब देशमा सुशासन होइन, साना साना परिवर्तन गर्न पर्ने, जस्तो अहिले चाहिँ हेर्नुहोस् भ्रष्टाचारको कुरामा हरेक अड्डा अदालतमा होइन जो जनताको चाप छ त्यहाँ चाहिँ दुःख दिने भ्रष्टाचार गर्ने छ, त्यसलाई एउटा अनलाइनबाट सिस्टममा ल्याउनु पर्यो अथवा त्यहाँ एउटा टोली परिचालन गरेर पनि त्यस्ता प्रवृत्तिलाई रोक्नु पर्यो एउटा।
हो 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 हो
अर्को दोस्रो कुरा के गर्नु पर्यो भने देशमा सयौँ के अरे हजारौँ रोजगारी सिर्जना गर्नुपर्ने अवस्थामा उनीहरूले जस्तो लाखौँ जनता बाहिर गएका छन् तिनलाई फिर्ता ल्याउन यहाँ चाहिँ सयौँ उद्योग कल कारखाना खोल्ने अवस्था ल्याउनु पर्यो।
हो हो हो
त्यो ल्याउनलाई वैदेशिक लगानी, देशभित्रको लगानी अथवा शान्ति सुरक्षा र लगानीको वातावरण सुनिश्चित गर्नु पर्यो। त्यो एउटा स्थिर सरकारको कारण त्यो केही समय देखिन्छ होइन।
हो
अब यसलाई कसरी सरकार जान्छ भन्दा पनि अब सम्भवतः बालेनको प्रधानमन्त्रीको क्याबिनेटले पहिल्यै केही महत्त्वपूर्ण निर्णय गर्छन्, त्यो विषयमा हामीले सुझाव पनि दिन्छौँ।
हो हो हो
जस्तो तपाईँको हेर्नुहोस् अहिले यो अदालतको न्याय परिषदकोदेखि पुनर्संरचनाको कुरा छ, प्रदेशका खारेजै गर्नुपर्छ, भएन भने सङ्ख्या घटाउनु पर्ने कुरा छ होइन।
हो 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 हो
अनि प्रदेशलाई सानो छोटो छरितो बनाउनु पर्ने कुरा छ, त्यो अत्याधिक बोझिलो भइरहेको छ, त्यसलाई खारेजै गर्ने अथवा तपाईँको भोलि यो चाहिँ शासकीय स्वरूप र तपाईँको प्रत्यक्ष कार्यकारीको व्यवस्था पनि गर्नुपर्ने छ, किनभने यी जेनजी माग पक्षधर हुन् होइन, जेनजी माग सम्बोधन गर्ने गरी।
हो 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 हो
र अब भ्रष्टाचारको लागि चाहिँ अख्तियार दुरुपयोग आयोग जस्तो संविधानको धारा 284 ले चाहिँ जुन संवैधानिक परिषदको व्यवस्था छ त्यसलाई पनि दुई तिहाईले संशोधन गर्नुपर्ने छ।
हो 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 हो
त्यहाँ अहिले पनि हेर्नुहोस् अब राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्ष दलको नेता र प्रधान न्यायाधीश गर्दा चाहिँ त्यहाँ सरकार दुई तिहाई आए पनि त्यहाँ नियुक्ति गर्न कठिन छ होइन।
हो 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 त्यो संवैधानिक परिषद अनुसार हो
अब संवैधानिक परिषदले कुनै पनि अब संवैधानिक परिषद, लोकसेवा आयोगदेखि सबै।
हो
अर्को संविधानका मूलभूत संरचना जस्तो सार्वभौम सत्ता जनतामा निहित होइन, देशको भौगोलिक अखण्डता, स्वाधीनताको बाहेक चाहिँ अब दुई तिहाईले संशोधन गर्न मिल्छ।
हो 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 हो
त्यो संशोधनका कुराहरू लिएर गएर माथिल्लो सदनलाई समेत सहमत गराएर राष्ट्रपतिलाई समेत सहमत गराएर संशोधन गर्नुपर्ने, जेनजी माग सम्बोधन गर्नुपर्ने कुरातर्फ जानुपर्ने छ।
हो हो हो
अर्को चाहिँ आर्थिक विकास लान पर्यो र देशमा एउटा पूर्वाधार विकास गर्नको लागि रणनीतिक योजनाहरू बनाउनु पर्ने छ होइन।
हो हो हो
यी कुरा चाहिँ अब छ रास्वपामा पनि हेर्नुहोस्, पढेलेखा व्यक्ति छन्, संसदीय अनुभव भएका पनि छन् होइन।
हो
नभए अब विज्ञहरूको सल्लाह लिनु पर्यो, केही हामीले पनि उनीहरूलाई सल्लाह दिन सक्छौँ बाहिरबाट होइन।
हो हो हो।
यी कुराले गर्दा चाहिँ त्यसरी रास्वपा अगाडि जाने हो भने मात्रै उसले जनतालाई परिवर्तन भएको महसुस गराउन सक्छ।
मान्छे यी कार्यभारहरू चाहिँ उसको जिम्मेवारीमा अब पर्यो।
यो त पहिलो उसबाटै यिनीहरूले यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ र यस्ता निर्णय गर्ने उनीहरूले भिजन लिएर आउँछन् भन्ने र सरसल्लाह गर्छन् भन्ने त्यो मलाई पनि लाग्छ।
हजुर, जनताले अब उनीहरूको काम अनुसार होइन व्यवहार देखाउने हो।
त्यो त ऊ कति वर्ष जाने, ऊ एक कार्यकाल 5 वर्ष टिक्ने नटिक्ने अथवा 5 वर्ष काम गरेर होइन।
हो हो हो
जहिले पनि इतिहासमा ठुलो दल भएको सरकारमा गएको व्यक्ति फेरि चाहिँ पछि असफल भएको इतिहास छ यहाँ। त्यो चाहे काङ्ग्रेस कहाँ होस्, चाहे माओवादी कहाँ होस्, एमाले कहाँ होस् अस्ति होइन, ठुलो दलको रूपमा जो सत्तामा गएको छ जनता चाहिँ यहाँका सशक्त प्रतिपक्ष छन्।
हो हो
हेर्नुहोस्, हिजो एमाले काङ्ग्रेसको बहुमत प्राप्त दुई तिहाई नजिकको सरकारको सशक्त प्रतिपक्ष आज जनता भएर निक्ले।
हो हो
भोलि रास्वपाको अहिले सहयोगी जसरी जनता भएका छन्, मतदान गरेका छन्, अप्रत्याशित विजय गराएका छन्, भोलि उनीहरूले जनताको भावना अनुसार काम गरेनन्। भोलि हामी जस्ता अब सहयोग गरिराखेका जेनजी आन्दोलन, रवि लामिछानेलाई सहयोग गरेका व्यक्तिले बाहिरबाट अथवा प्रत्यक्ष भेटेर केही दिया सल्लाह सुझाव लिएनन्, खबरदारी सुनेनन् भने उनीहरू पनि बिग्रेर जान्छन्।
हो हो हो।
त्यो भने चाहिँ मुलुक पनि
जनताबाट टाढा हुनु भनेको सबैबाट टाढा हुने होइन।
मुलुक पनि हेर्नुहोस् 5 वर्ष परीक्षण काल रहन्छ, परीक्षणमा बस्छ र अब ती दलहरू पनि विस्थापित भएर जाने खतरा छ, त्यो उनीहरूले बुझ्नुपर्छ।
हो हो हजुर। यहाँनिर अब जस्तो अब यो कङ्ग्रेसको कुरा गर्दाखेरि, कङ्ग्रेसभन्दा पनि एमालेको कुरा गर्दाखेरि अब केपी ओलीले त्यहाँ लगभग पराजय भोगिसकेका छन् होइन झापापाँचबाट।
हजुर,
अब केपी ओली पनि फेरि 11औँ राष्ट्रिय महाधिवेशनबाट त तेस्रो कार्यकालको लागि अध्यक्ष निर्वाचित भए। अब के छ एमाले भित्र अब पार्टी नेतृत्व लिएर फेरि अर्को विशेष महाधिवेशन माग्ने अवस्था आउन सक्छ अथवा कसरी हेर्नु भएको छ यो पार्टी?
होइन, हेर्नुहोस्, सबभन्दा नैतिकता छ र अलिकति यस्तो परिस्थितिलाई अब स्वीकार्ने हो, जनताको जनादेशलाई मान्ने हो भने केपी ओली जस्ता अहङ्कार घमण्डपन जसले बोल्थे, हामी खोक्रा नारा देशलाई बनाउँछौँ भनेर हिँड्थे र अब यत्रो परिस्थिति उनीहरूकै कारण आयो, दलका नेतृत्वको कारण, शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको कारण यो अवस्था आएको होइन।
हो हो हो
त्यसमा दलका अरू कार्यकर्ता भन्दा पनि मुख्य नेताहरू र प्रमुख व्यक्तिहरू दोषी छन्, त्यसको जिम्मा उनीहरूले लिनुपर्छ र नैतिकताको आधारमा पार्टीलाई चाहिँ दोस्रो होइन तेस्रो पुस्ता अथवा दोस्रो पुस्ताले सञ्चालन गर्ने गरी एउटा स्वाभाविक रूपमा हस्तान्तरण गर्नुपर्छ।
हो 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 हो
त्यो नियत चाहिँ उहाँहरूमा देखिन्न।
हो
त्यो भनेपछि के छ भने पार्टी नै पकड गऱ्यो भने त्यो हातमा पार्टी मात्रै हुन्छ, अर्को 5 वर्षपछि पनि त्यो पार्टी उठ्दैन।
हो हो
किनभने अब जति जनताहरू बिच्किया छन् तिनीहरूलाई ल्याउन त एकदम गाह्रो हुन्छ।
हो
हेर्नुहोस्, हिजो राजावादी होइन, राजा पक्षमा नि त मान्छे थिए त 46 अगाडि होइन।
हो थियो थियो हो
जब उनीहरू चाहिँ 47सम्म अलिअलि कसरत गरे, जब बिच्केर गएपछि कोही एमालेमा गए, कोही काङ्ग्रेसमा गए, कोही राप्रपा भनेर बसे, उनीहरूको केही भएन।
हो हो
त्यस्तै अब अहिले चाहिँ जम्मै काङ्ग्रेस एमालेका मतदाता घन्टी भएर गएका छन् होइन।
हो हो
तिनीहरूलाई चाहिँ अब ट्याकल गरेर जनताको र सबैको माग सम्बोधन गरी यो सरकारले सम्बोधन गर्न सक्यो भने ती चाहिँ फेरि त्यही दलमा बस्छन्, रास्वपा नै अर्को फेरि 10-15 वर्ष शासन गर्नेमा आउन सक्छ ठुलो दलको रूपमा होइन।
हो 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 हो
होइन, अब दलका प्रविधि एमाले काङ्ग्रेसका सुध्रेनन्, नेतृत्व सचेनन्, नेतृत्व हस्तान्तरण गरेनन् होइन भने उनीहरू त फेरि जनताबाट परीक्षण भएर आउने होइन।
हो हो
जनतामा जाँदा चाहिँ जनताले फेरि यिनीहरू अब सच्ची आई, यिनीहरू लोकप्रिय छन् आई भनेर दिने अवस्था ल्याउन त ठुलो मेहनत र सङ्घर्ष गर्नुपर्छ।
हो
र त्यो फेरि यो जेनजी पुस्ता र दोस्रो पुस्ता बाहेक यो अब पुराना डेट एक्सपायर नेताहरू, त्यो डेट एक्सपायर किन भने त अहिले त जनताले देखाइदिए होइन।
हो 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 हो
उनीहरू हामी त मैले एउटा हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले भनेको कुरा मलाई लाग्यो, चाहिँ इन्डियातिर विदेशतिर 20औं वर्ष राजनीति गरेका छन्, 80 वर्षका समय राजनीति गरेका छन्।
हो
म के बुढो हुन्छु भन्नुभयो नि, त्यसको मलाई जवाफ दिन मन लाग्यो। उहाँ के गरेका छन्? विकास गरेका छन्, देशको मुहार फेरेका छन्, होइन, देशका जनतालाई खुसी बनाएर राखेका छन् र पो उनीहरू चाहिँ 20औं 50औं वर्ष शासन गरेका छन्। जो निरङ्कुश छन् तिनलाई त जनताले ढाल्न नसकिने हेर्नुहोस्, होइन, उनीहरूको क्रूर रूपले कति बेला अमेरिकाले आक्रमण गरेका छ, होइन, कतिपय महत्त्वाकांक्षी नेताहरूले त्यहाँका जनतालाई एउटा एकदम ऊ बनाएर खुसी बनाएर राखेका छन्। यहाँ त के छ भन्दा जनतालाई बिच्काउने र कार्यकर्ता खुसी बनाउने अनि पार्टी समृद्ध बनाउने, देश खोक्रो बनाउने, यो कारण चाहिँ उहाँहरू आफै यो उमेर हुँदाहुँदै, गर्न सक्ने हुँदाहुँदै, त्याग र बलिदान तपस्या हुँदाहुँदै पनि अहिले रसातलमा पुग्यो।
रसातलमा पुग्यो यहाँनिर अब रवि लामिछानेको सहकारी ठगीको विभिन्न विषयहरू मुद्दाहरू थियो। अब सहकारीको विषयमा चाहिँ सहकारी पीडितहरूको बचतकर्ताहरूको रकम चाहिँ म 100 दिनमा, हामी 100 दिनमा सरकारमा पुगेको 100 दिनमा फिर्ता गर्छौँ भनेर रवि लामिछाने चुनाव अगाडि बोलेको थियो। अब यो सहकारीको समस्या समाधान गर्न चाहिँ रास्वपालाई कतिको चुनौती देख्नुहुन्छ? अब 100 दिनमै फिर्ता गर्ने सम्भावना त छैन होला,
होइन, यो चुनौतीपूर्ण छ। न्यूनतम बचतकर्ताको रकम जस्तो न्यूनतम अब 3 लाख 5 लाख कति दिने सरकारले त्यो प्रत्याभूति गरेर गर्छ भन्ने एउटा सन्देश होला यसबाट, होइन। अब सबै सहकारी चाहिँ सहकारी क्षेत्र चाहिँ निजी सहकारिता र सरकारी तिनवटा माध्यमबाट अर्थतन्त्र सुधार गर्ने भनेर चाहिँ आएको यो व्यवस्था हो, होइन, संविधानमै रहेको निजी सहकारी र सरकारी, होइन। अब यसले गर्दा के छ भन्दा सहकारी क्षेत्र चाहिँ छुट्टै स्वायत्त क्षेत्र हो र सहकारीका सम्पूर्ण विकृति विसङ्गतिको चाहिँ जिम्मा सरकारले लिन थाल्यो भने त्यो भयावह स्थिति हुन्छ। त्यसकारण यसलाई नियमन गर्ने, सुधार गर्ने अवस्थामा लानुपर्छ र सर्वप्रथम आफूदेखि नै सुरु भएका सहकारी ठगीका जति आवाज उठेका छन् त्यसका बचतकर्ताले निक्षेप फिर्ता गर्ने वातावरण बनाउनुपर्छ। त्यो भने के भने पहिला जीवी राई लगायत व्यक्तिलाई पक्राउ गरेर ल्याएर ती सहकारीका बचतकर्तालाई न्याय दिने एउटा अवस्था दिनु पर्यो र अर्को सरकारले चाहिँ न्यूनतम बचतकर्ताको रकम चाहिँ ग्यारेन्टी मार्फत फिर्ता दियो भने पनि केही अब सहकारी पीडितलाई राहत हुन्छ। त्यो चाहिँ सरकारले होइन, सुरुमा त्यो चाहिँ पछि सहकारी प्राधिकरण मार्फत उठाउनुपर्छ
ढुकुटी खर्च गरेर भन्नाले सहकारी सञ्चालकहरूबाट होइन
उठाउनुपर्छ, तर न्यूनतम सरकारले न्यूनतम चाहिँ सरकारले ग्यारेन्टी लेखिदिन सक्छ।
सम्पत्ति जफत गरेर
जस्तो अब 3 लाखको 2 लाखको ग्यारेन्टी लिएर अनि त्यो एउटा चाहिँ सहकारी प्राधिकरण मार्फत सहकारीका पदाधिकारीबाट उठाउने गरी त्यो नियम बनाएर जान सक्छ एउटा। अब अर्को के छ भन्दा देशमा एउटा आर्थिक परिवर्तन हुने, जनतालाई महसुस हुने गरी विकास निर्माणको स्पष्ट खाकाहरू र देशमा आर्थिक विकास हुनुको लागि उद्योगी व्यवसायीलाई ढुक्क वातावरणमा काम गर्नको लागि उनीहरूले के छ भने पहिल्यै उसबाट हेर्नुहोस् अहिलेको पुँजी बजारलाई सम्बोधन गर्ने गरी उहाँहरूको भनाइ आउनुपर्छ। अनि घर जग्गा अर्थतन्त्र जुन चलायमान गराउने क्षेत्र छन् त्यसलाई चाहिँ चलायमान हुने खालका अभिव्यक्ति अथवा त्यसका कार्ययोजनाहरू आउनुपर्छ र सम्पूर्ण अब ब्याङ्किङ सेक्टरदेखि आर्थिक क्षेत्रमा एउटा संरचनागत सुधार हुनुपर्छ, न्यायालयको सुधार हुनुपर्छ, पुनर्संरचना जस्तो हामी न्याय परिषददेखि नै दलको कोटामा न्यायाधीश नियुक्ति हुने प्रचलन छ, यसलाई तोड्नुपर्छ। यी यावत कुरा गरेर र भ्रष्टाचारको मामिलामा अब भ्रष्टाचारका कुनै काण्ड आउनु भएन, कुनै आयो भने आफ्नै व्यक्ति त्यहाँ छन् भने नि, सरकारमा छन् भने नि कारबाही गरेर छानबिन गर्नु पर्यो एउटा। अनि पहिलाका भ्रष्टाचारको 46 पछिका सम्पत्ति छानबिन गर्ने सम्पत्ति शुद्धिकरण आयोगले, होइन। र अब तपाईँको अर्को कुरा के छ भन्दा भ्रष्टाचारको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 अन्तर्गत भ्रष्टाचार ऐन 49 छ, त्यसले चाहिँ के छ भन्दा सम्पूर्ण भ्रष्टाचारीमा संलग्न व्यक्तिका काण्डलाई कानुनी दायरामा लगेर अख्तियार मार्फत छानबिन गर्नु पर्यो।
हजुर, रवि लामिछानेकै विषयमा कुराकानी गर्दा चाहिँ के छ, उनको अब मुद्दा चाहिँ अब रास्वपाकै सरकार शक्तिशाली सरकार बन्ने भएपछि अब उनको मुद्दा कमजोर भएर फिर्ता हुन्छ कि अथवा अदालतबाटै न्यायिक निरूपण हुन्छ, कस्तो अवस्था होला?
होइन, यसमा हेर्नुहोस्, अब झन् सरकार प्रमुख अथवा सरकारको प्रमुख राजनीतिक दलको हिसाबमा उनीहरूले त्यो त्यहाँबाट चाहिँ सरकारबाट माफी मिना गराउने, होइन, मुद्दा नचलाउने गर्न थाल्यो भने त झन् विरोध हुन्छ,
त्यो गर्नु हुँदैन, जनताको नजरबाट गिर्छ,
गिर्छन्। यो न्यायिक निरूपणबाटै जानुपर्छ। र अलिकति चाहिँ के भने अब सत्तामा पुगेर जनताले अभूतपूर्व विश्वास गरेपछि, होइन, अब अहिले थुना बाहिर पनि भएको भएर अब केही सहज चाहिँ हुन्छ भन्ने अनुमान गर्न सक्छु।
हजुर, अब काठमाडौँ 3बाट राजसभाको उम्मेदवार राजुनाथ पाण्डेसँग उज्यालो नेपालको नायक भनेर चिनिने जो उज्यालो नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ कुलमान घिसिङ पराजित हुनुभयो झन्डै दोब्बर मतले। कसरी हेर्नुभयो तपाईँले यसलाई?
होइन, यसमा चाहिँ के छ भन्दा कुलमान घिसिङ चाहिँ जसरी रास्वपामा गएर फर्किनु भयो नि, त्यसले ठुलो असर गरेको चाहिँ एउटा रास्वपामै भइदिए ठुलो बाह्र क्रेज आउँथ्यो। अब त्यहाँ चाहिँ कुलमानले चाहिँ अलिक बुद्धि नपुऱ्याएको देखियो होइन, अपरिपक्वता राजनैतिक चाहिँ होइन।
अपरिपक्वता देखिएन, त्यसो भए राजनैतिक परिपक्वता है। हो,
अनि अर्को हेर्नुहोस्, व्यक्तिको हिसाबमा राजुनाथ पाण्डेभन्दा कुलमान घिसिङ देशलाई चाहिने हो, काबिल मान्छे हो।
धेरै अब्बल हो नि। हो हो
तथापि अब हेर्नुहोस्, लहरले यो सुनामीले चाहिँ अहिले पनि काङ्ग्रेस एमालेको 101 चाहिने मान्छे पनि त हराइदियो नि।
हो हो
जस्तो हामीले भन्छौँ काङ्ग्रेसको गगन थापा नै चुनाव जितेर बस्नुपर्ने मान्छे हो होइन।
हो, लगभग उनको हार निश्चित भइसक्यो।
भनेपछि अनि तपाईँको हेर्नुहोस् अब गोकर्ण विष्ट लगायत कतिपय एमालेमा केही पनि नगरेका व्यक्तिहरू होइन, अब बदमासी स्वच्छ छविका व्यक्ति पनि अब यो लहरमा परे।
हो हो हो, स्वच्छ छविका व्यक्तिहरू हो।
त्यसकारण अब
मान्छे लहरकै कारण कुलमान पनि शिकार भए, मान्छे कुलमान त तर देशलाई चाहिने मान्छे चाहिँ हो होइन। यहाँनिर अब सोभिता गौतम संसदीय इतिहासमै सर्वाधिक मत ल्याएर निर्वाचित भइन्। सोभिता गौतम उनले 59,000 मत ल्याएर, जस्तो रवि लामिछानेको 2080 सालमा चाहिँ 54,102 जति आएको रहेछ, 54,000 उपनिर्वाचनमा रवि लामिछाने 54,176 उपनिर्वाचन आएको, त्योभन्दा अगाडि उनको 48,000 कति आएको थियो, अनि अहिले 54,402, त्योभन्दा बढी आयो।
हजुर
अझै सोभिताको चाहिँ 59,000 ल्याएछ, रेणुको 20,000 मात्रै, भनेपछि झन्डै कति भन्यो 39,000को फरक पऱ्यो होइन। कसरी हेर्नुभयो अब त्यहाँ त्यत्रो काम गरेको भनेर चर्चा हुँदा हुँदै सोभिताले जसरी जितिन् नि, कसरी हेर्नुभयो यो सोभिताको?
होइन, यसलाई चाहिँ हेर्नुहोस् दुईवटा कुरामा हामीले हेर्नुपर्छ। र यो म बार बार भन्थेँ पनि कतिपय व्यक्तिहरूलाई पनि भन्थेँ, चुनाव भने चाहिँ एउटा होइम पनि रहेछ के, होइम होइन।
हो
जस्तो कतिपय अवस्थामा एकदम काम गरेका मान्छेले पनि चुनाव हारेका छन्, कतिपय लोकप्रिय मान्छे होइन, अब जनजनमा पब्लिक फिगर जस्तो ऋषि धमला, दिवाकर शाहहरू भन्नुहोस् न,
हो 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 हो, रिसिभर धमलाको त 100 मत नै कटेको छैन अहिलेसम्म।
उनीहरू भन्नुहोस् न पब्लिक फिगरमा उनीहरू पब्लिक फिगरमा लोकप्रिय थिए, तर उनीहरूको मत आएन।
हो, जमाना नै जफत भयो। हो हो
युवराज सङ्ग्रौला, डाक्टर युवराज सङ्ग्रौला चुनाव उठ्नुभयो होइन, उहाँ चाहिँ बौद्धिक हिसाबमा अब्बल हो, तर नाम निशान छैन।
हो, तर नाम निशान छैन उहाँकोमा। हो
त्यसकारण चुनाव चाहिँ के रहेछ भन्दा एउटा जनताको लहर हुइममा पनि आउँदो रहेछ एउटा, किनभने काम गरेकैमा जित्ने भए होइन रेणु दाहालले चुनाव हार्न नपर्ने, तर अब सोभिता र रास्वपाको क्रेज आयो।
हो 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 हो,
अब धेरै मत आउने चाहिँ के भने एक त त्यहाँ मतै धेरै रहेछ,
होइन त्यहाँ त सोभिता र रेणुको एकदमै हारजित भए पनि त्यति धेरै नहुने होइन, 1500 2-3 हजार फरक होला भने त 39,000को फरक पऱ्यो नि त।
धेरै डिफ्रेन्स भयो, धेरै डिफ्रेन्स भएर त्यस कारण धेरै मत आएर जित्या हो।
हो
र अब यो मत चाहिँ के हुँदो रहेछ भने फेरि अहिले सोभिताले जस्तो मत ल्याएर जित्या छन् नि, अब उनले फेरि यो मत मेरो सधैँ हो, म यतिकै लोकप्रिय छु भन्नु पर्दैन, त्यो कामको आधारमा जस्तो त्यहाँ बाचा गरेको छ, केही कानुन विपरीतका काम हुन थाले अथवा चाहिँ कुनै अब बालेन सरकारै आउँदा पनि सुकुम्बासीका चाहिँ घरहरू होइन कम्पन्सेसन नदी भत्कायो भने पहिला म उभिन्छु भनेको छ होइन।
हो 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 हो
र अब रेणु दाहालले चाहिँ जसरी प्रचण्ड प्रधानमन्त्री हुँदा होइन, अब ओली प्रधानमन्त्री हुँदा जसले पैसा ल्याएर काम गरे त्यो राष्ट्रको सम्पत्ति थियो र उनीहरूले चाहिँ एउटा काम गरे आधारमा आफ्नो लोकप्रियता बढाउन खोजेका थिए, त्यो चाहिँ जनताले अस्वीकार गरे।
हो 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 हो
यो राष्ट्रको पैसा हो र यो काम भएकै आधारमा चाहिँ सधैँ यिनीहरूलाई हामी स्वीकृत गर्दैनौँ भन्ने एउटा गतिलो जवाब चाहिँ अहिले जनताले दिएका छन्।
हो हजुर, यहाँनिर
किनभने आखिर पैसा उहाँहरूले मेहनत गर्नुभयो होला, त्यो जनप्रतिनिधिको हिसाबमा त्यो उहाँहरूको काम कर्तव्य अधिकारभित्र नि पर्छ होइन।
हो हो
तर के भने विकास निर्माण चाहिँ गरेकै भरमा सधैँ त्यो चुनाव जित्ने स्थापित हुने भन्ने कुरा हुँदैन भन्ने जनताले पहिल्यैदेखि नै धेरैलाई पाठ पढाएका छन्। त्यो चाहे धनकुटामा सूर्यबहादुर थापा भन्नुहोस्, चाहे विराटनगरतिर कोइराला परिवार भन्नुहोस् होइन, अनि दाङतिर हेर्नुहोस् खुमार खड्का र अहिलेका यी चाहिँ एमालेका पोखरेलहरूले होइन, विष्णु पौडेलहरूले बुटवलतिर गरेका त छन् नि, त्यो गरेकै आधारमा त भोट दिँदा रहन्छन् भन्ने कुरा अहिले देखियो नि।
हो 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 हजुर। अब रूपन्देही 3मा डाक्टर लेखजङ थापाले 58,000 मत ल्याएर जितेछन्। त्यहाँका प्रतिद्वन्द्वी अब रूपन्देही 3मा राष्ट्रपति उम्मेदवार डाक्टर लेखजङ थापा होइन, पहिला अब प्राइमेरी इलेक्सन के के त्यहाँ उपनिर्वाचन हुने बेलामा पनि चर्चा भएको थियो, भले अहिले होइन संसदीय निर्वाचन प्रतिनिधि सभाको निर्वाचनै भयो। त्यहाँ उनले 50,000 मतान्तर, संसदीय इतिहासमा सबैभन्दा ठुलो मतान्तर जित्नेमा उनले रेकर्ड कायम गरेछन्। पुरै होइन अचम्मको उभार देखिया छ है।
अचम्मको वार्ता योपालि हेर्नुहोस्। अब हामी अघि नै पनि कुरा गऱ्यौँ नि, जसरी यो समानुपातिक निर्वाचन प्रणालीमाथि प्रश्न उठ्ने गरी बार बार दलीय गठबन्धन नगरी हुँदैन थियो।
हो
अहिले पनि हामीले सम्भावित के सोचेका थियौँ भने रास्वपा ठुलो दल भएर कोहीसँग गठबन्धन नै गर्नुपर्छ कि, त्यो भयो भने सरकार बनाउनु असहज हुन्छ, यसले निकास निकाल्दैन भनेर हामीले पनि लामो बहस गऱ्यौँ।
हो
सायद अब जनताहरूले यस्तै बहस सुनेर पनि होला होइन, यसको पनि केही प्रभाव होला भन्ने मैले अनुमान गर्छु।
हो हो हो
जनताले अब यसरी हुँदैन बार बार, अब चाहिँ बहुमतै दिनुपर्छ, दुई तिहाई नै दिनुपर्छ, किनभने यहाँ संविधान संशोधनका एजेन्डा छन् होइन, र जेनजीको माग सम्बोधन गर्नको लागि यो आवश्यक छ भनेर अब जेनजी पक्षमा अहिले चाहिँ एउटा जनउभार र बालेन प्रधानमन्त्री बनेपछि एक्सन ओरिएन्ट छन्, काम गर्छन् भनेर होइन, जसरी चाहिँ अब जनताले एउटा विश्वास र भरोसा गरेका छन्, हामी पनि त्यही भएर हेर्नुहोस् स्वतन्त्र अभियानको हिसाबले बोलिराखेका छौँ, सपोर्ट गरेका छौँ, देशमा एउटा परिवर्तन होस्, देश अझ विकास होस्, संविधानका मौलिक हकहरू कार्यान्वयन होस् होइन।
हो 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 हो, सुशासन कायम होस् भन्ने हो
जस्तो अब फेसबुकै बन्द गरेर मुख थुन्न पर्ने अवस्था होइन कि काम गरेर मुख थुक्ने अवस्था बनोस् होइन, र हामीले बोलिराखेका छौँ, नत्र हामीलाई कुनै स्वार्थ छैन।
हो, त्यही भनेर हामीले बोलिरहेका छौँ होइन, अब वकालत गरिरहेको छौँ। यहाँनिर अधिवक्ताजी, जस्तो यहाँनिर अब जस्तो लेखजङ थापाको 59,000को कुरा गर्दाखेरि अहिले तपाईँसँग 3:30को मत परिणाम, ताजा मत परिणाम झापा 5को कुरा गर्दाखेरि उनले झन्डै 60,000 पुर्याउन लागेका छन्।
हजुर।
अब उनले नेपालको इतिहास सबैभन्दा धेरै भोट ल्याउनेमा सायद बालेन शाह नै पर्ला जस्तो देखिन्छ होइन। जस्तो अब झापा 5मा 3:30 बजेसम्मको मत परिणाम 1,06,372 मत खसेको र त्यसमध्ये 93,947 गणना भएको। अहिलेसम्म बालेन्द्र शाह रासपाले 59,568 मत ल्याएछन्। केपी शर्मा ओली एमाले 16,350, 16,350 भनेपछि फरक मत अथवा मतान्तर चाहिँ 43,218। मन्दरा चिमोरिया नेपाली कङ्ग्रेस 1627, रञ्जित तामाङ नेपाली कङ्ग्रेस पार्टीको 1327, उहाँको 1627 रहेछ। भनेपछि नेपालको इतिहासमा सबैभन्दा धेरै भोट ल्याउने चाहिँ संसदीय इतिहासमा धेरै भोट ल्याउने बालेन शाह नै देख्ने भयो होइन।
त्यो देखिने भयो। र अर्को कुरा हेर्नुहोस्, त्यहाँ झापामा हामीले सुरुदेखि भन्थ्यौँ चुनाव चाहिँ अब बालेन ओलीकै हुने हो भनेको कुरा त्यो पनि पुष्टि भयो। त्यहाँ अरूको त्यति मत पनि आएन होइन, किनभने बालेनको क्रेजले त्यहाँ सबै खाइदियो होइन।
हो हो हजुर। यहाँनिर अब हर्क साम्पाङको कुरा गर्नु, सुनसरी 1को ताजा परिणाम माटो सुनसरी 1को ताजा परिणाम माटो 12,204, घन्टी 8,440 भनेपछि लगभग यहाँ हर्क साम्पाङको जित निश्चित भयो होइन।
हजुर
4,000को फरक पर्न थालिसक्यो अहिले।
होइन, त्यहाँ पनि अब के भने हर्क साम्पाङको अब नयाँ दलको हिसाबमा पनि होइन त्यो परिवर्तनको चाहना अब घन्टीले लिन्छ कि भन्ने थियो।
हजुर हो हो हजुर
अब अहिले तपाईँले भने जस्तो मतान्तर चाहिँ अलिक फराकिलै देखियो होइन।
हो ओ हो हो
अब यत्तिकै अगाडि गयो भने त त्यो जित सुनिश्चित जस्तै देखियो, नत्र पनि आउने भने त फेरि घन्टी नै हो।
हो हो
हेर्नुहोस्, हर्क साम्पाङले हारे पनि काङ्ग्रेस एमाले त आएनन् नि, भनेपछि परिवर्तनको चाहना मुखरित त्यहाँबाट पनि भइहाल्यो।
हो घन्टी नै रहेछ त हो। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद अधिवक्ताजी।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।